मैले गिनेस बुकमा नाम लेखाउँदा पनि त्यहाँको जजहरूले चाहिँ सबसे सानो उमेरमा यति लङ्गेस्ट गिनेस बुकमा नाम लेखाउने तिमी नै पहिलो होला भन्नुभयो। आफूभन्दा सानो पनि गर्नुभएको थियो, तर उहाँहरूको लङ्गेस्ट थिएन क्या, मेरो जति लामो थिएन।
हजुर
सो जजहरूले भनेअनुसार पनि मलाई अहिले the powerful lady भनेर पनि चिनिने गरिन्छ वर्ल्ड वाइडमा चाहिँ।
हजुर
त्यही भएर एकदम प्राउड फिल भइरहेको छ। 40 घन्टा नाचेर उहाँहरूलाई त्यो नेगेटिभ कमेन्ट्स आउँदैन क्या, किनभने अब हामी दर्शकहरूलाई थाहा भइसक्यो नि त लामो नाचेर रेकर्ड बस्छ भनेर। त्यो कमेन्ट चाहिँ सुरुमा मैले भोग्न पऱ्यो। अब आगामी दिनमा चाहिँ लामो नृत्य गरेर गिनेस रेकर्डमा राख्ने हो भने कसैले नेगेटिभ कमेन्ट्स भोग्नु हुँदैन। सबैजनाले चाहिँ त्यो देखेर चाहिँ एकदम कसैले चाहिँ कस्तो क्युट देखेको भन्ने होइन, अनि कसैले चाहिँ नराम्रो पनि भन्नुभएको थियो। अब माधव कुमार नेपालज्यू त्यत्रो वरिष्ठ मान्छे हाम्रो अगाडि हुँदा पनि तिमी त्यसरी त्यो सुत्दिने त्यो राम्रो भएन भनेर भन्नुभएको थियो। अनि अब धेरै जस्तोले चाहिँ अब कस्तो राम्रो देखाएको थियो भन्नुभएको थियो, तर मलाई त्यो थाहा नै थिएन कि मलाई माधव कुमार नेपालज्यू आउनु भएको छ भन्ने पनि थाहा थिएन, केही थाहा थिएन।
हजुर
पछि यसो भिडियो हेर्छु त पुरै त्यो युट्युबमा चाहिँ पुरै थियो क्या, अब माधव कुमार नेपालज्यू आउँदा पनि माधव कुमार नेपालज्यूको काँधैमा निदाइन वन्दना यताउति भनेर आएको थियो।
हजुर।
अनि ला म त उहाँको अगाडि यसरी निदाएछु, त्यस्तो गर्न नहुने जस्तो लागेको थियो।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ वन्दना नेपालजी। उहाँको नाम सुन्ने बित्तिकै थाहा पाइसक्नुभयो होला को हुनुहुन्छ भनेर। त्यही पनि म भनिदिउँ, उहाँले गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ 126 घन्टा नाचेर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यस्तो राम्रो हुनुहुन्छ हजुर, कस्तो हजुर होइन दामी हुनुहुन्छ नि त।
स्टार्टिङमै
अहिले के गर्दै हुनुहुन्छ?
अहिले त अब त्यही हो, प्रोग्रामहरूमा बिजी छु, त्यही नै हो।
हजुर, भनेपछि अहिले गिनिज बुकमा नाम लेखाइसकेपछिको जीवन कस्तो चलिरहेको छ?
गिनेस बुकमा नाम लेखाइसकेपछिको जीवन भनेको त्यही हो, बिजी, एकदम धेरै बिजी छु।
हजुर,
अनि यताउति प्रोग्रामहरूमै गइरहेको छु, अनि फाउन्डेसनको काम पनि गर्दैछु। अब सर्टिफिकेट आउनुभन्दा अगाडि नै खोलिसकेको, सर्टिफिकेट आएपछि अब स्टार्ट गर्छु भनेर सोचेको थिएँ। फाउन्डेसनको कामहरू पनि अगाडि बढाउन लागेको छु। त्यसो
कतिसम्म गइसक्यो त त्यो फाउन्डेसनको काम चाहिँ?
फाउन्डेसनको काम चाहिँ फर्स्ट काम नै फाउन्डेसनको चाहिँ धुर्मु सुन्तली फाउन्डेसनलाई हेल्प गर्ने भन्ने सोचेर चाहिँ धुर्मु सुन्तली फाउन्डेसनसँग कोलाबोरेट गरेर उहाँलाई हेल्प गर्ने सोच बनाएको छु, त्यसमै अगाडि बढिरहेको छु।
हजुर, कतिसम्म कलेक्ट भयो पैसा? त्यो रङ्गशालाको लागि नै हो है?
हजुर, कतिसम्म कलेक्ट गरिसक्यो भन्दा पनि हाम्रो भर्खर स्टार्ट हुन लागेको छ, कलेक्ट भइसकेको छैन, भर्खर स्टार्ट भएको छ।
हजुर, भनेपछि म त यति सानै उमेरमा अलि ठुलो सोच गराइसक्नु भएको छ।
यस्तो हुँदो रहेछ, अब आफूलाई इन्ट्रेस्ट लागेपछि आफूले गर्न सक्छु भनेपछि मेहनत गरिसकेपछि उमेरले केही पनि हुँदैन रहेछ कि, उमेरले छेक्दैन रहेछ।
हजुर
मैले गिनेस बुकमा नाम लेखाउँदा पनि त्यहाँको जजहरूले चाहिँ सबसे सानो उमेरमा यति लङ्गेस्ट गिनेस बुकमा नाम लेखाउने तिमी नै पहिलो होला भन्नुभयो। आफूभन्दा सानो पनि गर्नुभएको थियो, तर उहाँहरूको लङ्गेस्ट थिएन क्या, मेरो जति लामो थिएन।
हजुर
सो जजहरूले भनेअनुसार पनि मलाई अहिले the powerful lady भनेर पनि चिनिने गरिन्छ वर्ल्ड वाइडमा चाहिँ।
हजुर।
त्यही भएर एकदम प्राउड फिल भइरहेको छ।
तपाईँले जस्तै नै अरू दुई बहिनी पनि अहिले हुनुहुन्छ भने 40 घन्टा डान्स गर्दै हुनुहुन्छ है गिनिज बुकमा नाम लेखाउनको लागि। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कति खुसी लाग्यो यो कुरा फेरि सुन्दाखेरि तपाईँले चाहिँ?
यस्तो भयो, म चाहिँ यो न्युजमा धेरै अपडेट त भइसकेको छैन, मैले जो सुनेको होइन, अनि त्यसपछि न्युज फिडमा हेर्दा हेर्दै पनि भेटेको थिएँ, एकदम खुसी लाग्यो।
हजुर,
अब त्यही नै हो, अब नारीहरूले केही गरोस् भन्ने मेरो पनि त्यही सोच थियो, अनि नेपाली कल्चरलाई प्रमोट गरौँ भन्ने पनि सोच थियो, उहाँले पनि त्यही गरिरहनु भएको छ। अल the best भन्न चाहन्छु।
तपाईँलाई कतिको गाह्रो भयो र उहाँलाई के के हुन सक्छ भन्ने हुन्छ नि हिन्ट्सहरू दिन चाहनुहुन्छ?
यस्तो हुन्छ, उहाँहरूलाई के के हुन्छ भन्दा पनि मेरो चाहिँ अब 3-4 दिनपछि गाह्रो हुन लागेको थालेको हो होइन, अनि उहाँहरूको 40 घन्टा भनेपछि उहाँहरूको एक दिन आदि पर्छ होला।
हजुर हजुर
सो सबै कुरा हेल्थ राम्रो यताउति छ भने उहाँहरूलाई सायद केही हुँदैन होला। अब मैले 126 घन्टा नाच्दा त मलाई त्यस्तो केही भएन भने उहाँलाई पनि केही हुँदैन होला।
हजुर। खुट्टा पनि सुन्ने थियो हजुरको, होइन?
हजुर, एकदम एकदम
धेरै गाह्रो भएको थियो हजुरलाई चाहिँ, हुन्छ नि, हुन पनि हुन्छ नि, यति धेरै मेहनत गरेर नै यो ठाउँमा पुग्नु भएको छ तपाईँ।
हो। हजुर, खुट्टा सुन्नियो, त्यो अब हुन्छ नि हातहरू त उचाल्नै नहुने, त्यो पुरै त्यो दुख्ने त्यस्तो भएको थियो।
हजुर
तर यस्तो हुँदो रहेछ, अब आफूले त्यति मेहनत गर्दै जाँदा पनि आफूलाई राम्रो भन्ने त हुँदै हुनुहुन्छ, तर नराम्रो भन्ने पनि आउनु हुँदो रहेछ कि। अब हुन त अब मैले पहिलेदेखि सुनेकै हो, अब जति सक्सेस गर्दै गइन्छ आफूलाई राम्रो नराम्रो भन्ने मान्छे त आइ नै हाल्नुहुन्छ।
हजुर
तर यस्तो अब नाचेर यसरी पनि नाचेर काहीँ गिनेस वर्ल्ड रेकर्ड राखिन्छ त, यसरी खुट्टा मात्रै हल्लाउने भने त म जति पनि गरिदिइहाल्छु नि भन्ने मान्छेहरू चाहिँ एकदम धेरै आउनु भएको थियो।
हजुर
अनि कमेन्ट्सहरू म सबै कमेन्ट्स चाहिँ पढ्ने गर्छु क्या, अब कसले के के भन्नुभएको छ भनेर। अनि पढ्दा चाहिँ मैले धेरै कमेन्ट्स चाहिँ त्यो पाएँ मेरो डान्स हेरेर। अनि अर्को कुरा यस्तो के भयो भने मिडिया हाम्रो जो जो पनि हजुरहरू चाहिँ त्यो 3-4 दिनपछि आउनु थाल्नुभयो नि त। अब 2 दिनसम्म त आउनु भएन, 2 दिनसम्म म होस थियो, राम्रै नाचिरहेको थिएँ।
हजुर
2 दिनपछि आउनुभयो, म अनकन्सियस थिएँ होइन। अनि मिडियामा चाहिँ सबै त्यो अब अनकन्सियस भएर अब एकदम बौला पाराले नाचेको मात्रै आएको थियो। अनि यसरी नाच्ने हो भने त हामी पनि गिनिज वर्ल्ड रेकर्ड राख्न सकिहाल्छौँ नि भन्ने चाहिँ धेरै कमेन्ट्स आइरहेको थियो। तर त्यही पनि उहाँहरूको त्यो नेगेटिभ कमेन्ट्सले पनि अब आफूलाई बढी हौसला, अब उहाँहरूको कमेन्ट देखेर चाहिँ मलाई लागिरहेको थियो कि ला यस्तो त नहुनुपर्ने, मेरो पनि सर्टिफिकेट आउँदैन कि भनेर जस्तो भइरहेको थियो। तर फाइनली सर्टिफिकेट आयो, अहिले एकदम खुसी छु।
हजुर, मान्छेहरूले हुन्छ नि आफूले यति धेरै दुःख गर्दा पनि त्यस्तो कमेन्ट गर्दाखेरि कस्तो लाग्यो त्यस बेला चाहिँ? मैले यत्रो धेरै दुःख गर्दा पनि हुन्छ नि कसैले पनि देख्नु भएन, त्यस्तो के भयो, कस्तो लाग्यो?
यस्तो भयो, सुरुमा मैले गिनिज वर्ल्ड रेकर्ड राख्छु भनेर फर्स्ट टाइम मिडियामा आउँदाखेरि चाहिँ हाम्रो आर्टिस्ट खबर, हाम्रो गोपी सरहरूबाट चाहिँ मैले फर्स्ट इन्टरभ्यू नै गोपी सरकोमा दिएको थिएँ। अनि त्यसपछि अनि हाम्रो सब्सक्राइबर्सहरू पनि बढी नै हुनुहुन्थ्यो, भ्युज पनि राम्रो नै गयो, फर्स्ट टाइममै त्यस्तो भयो। अनि मैले सोचेको थिएँ सबैले राम्रै कमेन्ट गर्नुहुन्छ होला, सबैले हौसला प्रदान गरिदिनुहुन्छ होला जस्तो लाग्यो। हुन त पोजिटिभ कमेन्ट्स मेरो, म चाहिँ एकदम आफूलाई लक्की फिल गर्छु क्या, नेगेटिभ कमेन्ट्सभन्दा पोजिटिभ कमेन्ट्स धेरै छ मेरो, तर नेगेटिभ कमेन्ट्स नि थियो। त्यो देखेर चाहिँ अब युज टु थिएन नि त त्यस्तो, अब कमेन्ट कसैले किन गरिरहेछ, मलाई गाली किन गाली आइरहेछ भन्ने जस्तो भएको थियो। तर उहाँले चाहिँ के लेख्नु भएको थियो भने यति सानो फुच्चीले त्यो गर्नै सक्दैन, यो वाहियात रेकर्ड हो, किनभने अब मैले यसै लामो समयसम्म नृत्य गरेको त कसैले गरेकै थिएन, उहाँलाई थाहा पनि थिएन नि त।
हजुर
अब अहिले जसरी भन्नुभयो 40 घन्टा नाचेर उहाँहरूलाई त्यो नेगेटिभ कमेन्ट्स आउँदैन क्या, किनभने अब हामी दर्शकहरूलाई थाहा भइसक्यो नि त लामो नाचेर रेकर्ड बस्छ भनेर। त्यो कमेन्ट चाहिँ सुरुमा मैले भोग्न पऱ्यो। अब आगामी दिनमा चाहिँ लामो नृत्य गरेर गिनिज रेकर्डमा राख्ने हो भने कसैले नेगेटिभ कमेन्ट्स भोग्नु हुँदैन, त्यो हिसाबले चाहिँ मलाई खुसी पनि लाग्यो। तर सुरुमा चाहिँ एकदम दुःख लाग्यो कि, रुन्थेँ पनि हुन्छ नि, अब मलाई नराम्रो चाहिँ किन भनिरहनु भएको छ जस्तो पनि लाग्थ्यो। अनि तर धेरै मान्छेहरूले सम्झाउनुहुन्थ्यो क्या, मलाई सुरुमै भन्नुभएको थियो तिमी मिडियामा आउन थालिसकेपछि चाहिँ तिमीलाई नराम्रो भन्नु पनि हुनुहुन्छ, त्यो कमेन्ट हेरेर चित्त नदुखाऊ है भनेर सिकाइसक्नु भएको थियो। अनि मैले अब सुरु सुरुमा त नराम्रो लागि नै हाल्छ अफकोर्स होइन, तर बानी पर्दै गएपछि कति इन्टरभ्युजहरू दिएँ नि त, कति इन्टरभ्युज दिएपछि त्यहाँ चाहिँ कमेन्ट्सहरू हेरेँ, नराम्रो पनि थियो राम्रो पनि थियो।
हजुर
म चाहिँ नराम्रोलाई चाहिँ त्यसरी ध्यान दिँदैन थिएँ, अब राम्रोलाई चाहिँ गर्थेँ।
हजुर
अब नराम्रो पनि कुनै आफूले सुधार्नुपर्ने छ भने चाहिँ ध्यान दिने नै गर्थेँ।
हजुर,
तर जसले अब वाहियात रेकर्ड हो, हुँदैन यो रेकर्ड यताउति भन्नुहुन्थ्यो, उहाँहरूकै लागि भए पनि मैले यो रेकर्ड राख्नै पर्छ है भन्ने सोच आएको थियो। त्यसपछि रेकर्ड नाचिसकेपछि पनि त्यही हो, नराम्रो कमेन्ट्स चाहिँ यसरी नाच्ने हो भने त जसले पनि सकिहाल्छ नि भन्ने जस्तो कमेन्ट्सहरू गर्नुभएको थियो। त्यही नै
त्यति धेरै हुन्छ नि आफूलाई हिम्मत दिँदाखेरि बुवा मम्मीले के भन्नुभयो त्यो रुँदाखेरि, अब नगर रहन्देऊ यस्तो भन्नुभयो भनेर कहिले भन्नुभयो कि भएन?
बाबा मामुले त एकदम धेरै भन्छु, किनभने त्यहाँ हाम्रो डक्टर्स आउनु भएको थियो कि, अनि डक्टर्सहरूले चाहिँ के भन्नुभयो भने अब उसलाई धेरै ननचाउनु, उसको धेरै एकदम विक भइसक्यो, उसको बडीमा न पानीको मात्रा न पानी मात्रा पनि एकदम कम भइसक्यो, ऊ एकदमै विक भइसक्यो, अब उसले गर्न सक्दैन।
हजुर
अब 40 घन्टा 48 घन्टाभन्दा बढी सुतेन भने त, 48 घन्टाभन्दा बढी सुतेन भने चाहिँ मान्छेको माइन्डमा असर पर्छ क्या, अनि त्यसपछि यसै पनि मान्छे अनकन्सियस भइ नै हाल्छ। त्यो चाहिँ मेरो पेरेन्ट्सलाई पहिल्यै थाहा छ, तर मलाई यो कुरा थाहा नै थिएन क्या, ठ्याक्कै अगाडि दिन थाहा भएछ क्या मेरो पेरेन्ट्सलाई।
हजुर
अनि अब सबै कुरा तयार भइसक्यो, अब यस्तो हुन्छ भनेर अहिले आएर कसरी रोक्नु भन्ने भइरहेको रहेछ। अनि पछि रेकर्ड आइसकेपछि भन्छु क्या मलाई यस्तो यस्तो हुन्छ भनेर डक्टरले भन्नुभएको थियो भनेर। अनि डक्टर्सले चाहिँ अब रोकिदिनुपर्छ भन्नुभयो। अनि पेरेन्ट्सहरू आएर ब्रेकको टाइममा चाहिँ आएर अब रोक है, अब नगर, छोडिदियो, तिमीलाई धेरै गाह्रो भइसक्यो भनेर भन्छु। त्यसपछि चाहिँ अनकन्सियस नै थिएँ, तर मेरो बाबा मामुले भनेको सुनेको, म बरु मरेँ नि यही स्टेजमा मर्छु तर म गर्छु भनेर भनेर चाहिँ जे होस् मैले रोक्छु भन्ने चाहिँ दिमागमा आउँदै आएन।
हजुर, हामी लास्ट टाइम हुन्छ नि पहिलो दिनहरू पनि गएको थियौँ, तर लास्टमा त्यो फाइनल सिद्धिने बेलाको थियो, त्यस बेला जाँदाखेरि पनि उहाँ आउनुभयो, माधव नेपालजी आउनुभएको थियो।
हजुर,
अनि त्यस बेला उहाँकै जिउमा यस्तै हुनुभएको थियो। अनि उहाँ हजुरलाई केही पनि थाहा थिएन कि म कहाँ छु, के गरिरहेको छु भन्ने पनि।
हो एकदम।
अनि त्यस बेला चाहिँ लागेको थियो कि हुन्छ नि कस्तो माया लाग्दो अनि कस्तो कस्तो टाइपको भइरहेको थियो। तपाईँ हजुर
यस्तो त्यो बेला चाहिँ अब माधव कुमार नेपालज्यूको त्यो काँधमा म सुतेको थिएँ होइन, अनि सबैजनाले चाहिँ त्यो देखेर चाहिँ एकदम कसैले चाहिँ कस्तो क्युट देखेको भन्ने होइन, अनि कसैले चाहिँ नराम्रो पनि भन्नुभएको थियो।
हजुर
अब माधव कुमार नेपालज्यू त्यत्रो वरिष्ठ मान्छे हाम्रो अगाडि हुँदा पनि तिमी त्यसरी त्यो सुत्दिने त्यो राम्रो भएन भनेर भन्नुभएको थियो। अनि अब धेरै जस्तोले चाहिँ अब कस्तो राम्रो देखाएको थियो भन्नुभएको थियो, तर मलाई त्यो थाहा नै थिएन कि मलाई माधव कुमार नेपालज्यू आउनु भएको छ भन्ने पनि थाहा थिएन, केही थाहा थिएन।
हजुर, हुनुभएको छ।
पछि यसो भिडियो हेर्छु त पुरै त्यो युट्युबमा चाहिँ पुरै थियो क्या, अब माधव कुमार नेपालज्यू आउँदा पनि माधव कुमार नेपालज्यूको काँधैमा निदाइन बन्दना यताउति भनेर आएको थियो।
हजुर,
अनि ला म त उहाँको अगाडि यसरी निदाएछु, त्यस्तो गर्न नहुने जस्तो लागेको थियो। तर पछि माधव कुमार नेपालज्यूले आफै बोलाएर बधाई दिनुभयो। अनि त्यति बेला मैले भनेँ अब मैले त्यस्तो गरेछु, मलाई केही पनि थाहा थिएन भनेर भन्दाखेरि चाहिँ अनि उहाँले होइन त्यस्तो हुन्छ, तिमी अनकन्सियस थियौ, हामीले बुझ्न सक्छौ भनेर भन्नुभयो।
आज पनि तपाईँ जाँदै हुनुहुन्छ, के हजुरको प्रोग्राम छ?
आज प्रोग्रामहरू धेरै नै छ, प्रोग्रामहरू होल्ड गरेर यहाँ हाम्रो प्रकाश दाइले बोलाएर अनि प्रोग्रामको लागि आएको अहिले छोटो टाइम गरेर। अनि त्यसपछि अब आगामी दिनहरूको प्रोग्रामको लागि पनि रिहर्सल्सहरू छ, अनि त्यस्तै अब मिटिङ्सहरू पनि छ।
हजुर, भने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मैले धुर्म सुन्तलीको फाउन्डेसनलाई सुरुमा गर्ने कोसिस गरेको थियो भनेर है, दोस्रो चाहिँ के प्रयास गरिराख्नु भएको छ?
हजुर, दोस्रो हाम्रो प्लान्सहरू त एकदम धेरै नै छ होइन, तर कुनलाई चाहिँ प्रायोरिटीमा दिने कुनलाई सेकेन्डमा राख्ने त्यो चाहिँ प्लान भइसकेको छैन।
हजुर,
जे होस् ओभरअलमा बन्दना नेपाल फाउन्डेसनले चाहिँ जो जसलाई पनि सहयोग गर्नु, सहयोगको खाँचो भइरहेको छ नि उहाँलाई सहयोग गर्छ।
तपाईँले हाम्रो योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भन्नुभएको थियो मैले निर्मलाको हत्या भएको मेरो यो फाउन्डेसनबाट म केही गर्न सकेँ भने म गर्छु भनेर, त्यो प्लान कहाँ के गर्दै हुनुहुन्छ?
मलाई चाहिँ यस्तो अब के लाग्छ भने अब निर्मला पन्त हाम्रो उहाँ एकदम नराम्रो लाग्छ होइन, अब एउटा आफ्नै देशको एउटा छोरी, आफ्नो बहिनी होइन, अब नेपाली दिदी बहिनीमा त्यस्तो घटेको देख्दा त, घटना घटेको देख्दा जसलाई पनि नराम्रो लाग्छ।
हजुर
तर मैले चाहिँ निर्मला पन्त उहाँलाई केही गर्ने भन्दा पनि अब चाहिँ अबका नारीहरू चाहिँ निर्मला पन्त जस्तो नहुनु है भन्नको लागि चाहिँ नारीहरूको लागि धेरैवटा प्रोग्राम्सहरू गर्न लागिरहेको छु। अब निर्मला पन्तज्यूलाई त हामीले गर्न केही पनि सकिँदैन नि त होइन, त्यही त अब हुन लागेको अब नारीहरू जो जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि निर्मला पन्त बन्न नपरोस् है भन्नको लागि चाहिँ बन्दना नेपाल फाउन्डेसनले हेल्प गर्छ।
हजुर हजुर अच्छा, हामी अन्तमा छौँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तमा दर्शकलाई पनि हजुरहरूलाई पनि मेरो यो एउटा सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम छ, त्यसलाई चाहिँ एउटा नेपालको विजयको रूपमा लिएर त्यसमा चाहिँ हाम्रो पोलिटिकल लिडर्सदेखि लिएर कलाकारहरू सबैजना आउँदै हुनुहुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ एउटा संस्कृतिलाई, आफ्नो संस्कृतिलाई झल्काउनलाई हामी नेपाली सफल भयौँ है भनेर त्यो मेन मोटो त्यो राखेर हामीले प्रोग्राम गर्दैछौँ। त्यसमा हजुरहरूलाई अनि दर्शकहरूलाई सबैलाई इन्भाइट गर्न चाहन्छु। अब दुःखमा मेरो त्यस्तो दुःखमा त आएर दर्शकहरूले साथ दिनुभयो भने अब अहिले त सुखको बेला हो नि त, विजय मनाउनु पर्ने बेला हो, त्यो सबैले आएर साथ दिनु होला भन्न चाहन्छु।
Thank you.